मैले सब थापे है भने बाँडेको है अमला।
भयो।
मुनि।
आउनलाई त सबैजना चरै उत्तिकै छ हेर, राजुतिर गयो भने कट्टुमा घुसेर।
लाउन प्रभु हाम्रो पुकार कसैले सुनिदेऊ, हाम्रो यो गीत गाउने कला भोइस अफ नेपालसम्म पुर्याइदेऊ।
हेलो, हाई, नमस्ते जोले सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो बिमलाल युट्युब च्यानलमा। अनि हजुर सबैजना आराम हुनुहुन्छ होला, मलाई एकदम आराम छ साथीहरू। आज नयाँ भिडियोको साथमा उपस्थित भइसकेको साथीहरू, धेरै दिनपछि बनाउन है, त्यस्तै त्यस्तै भयो होइन। अनि अब अस्ति धेरै दिनपछि बनाएको त्यस्तै भयो क्या। अनि त्यही भएर आज चाहिँ हामी सबैजना फेरि घाँस काट्न जाँदैछौँ। मलाई चाहिँ अब आज चाहिँ मलाई एक्लै जानु डर लाग्छ क्या, अस्ति त्यस्तो घटना भएदेखि। अनि जङ्गलमा कस्तो तर्सिनु कस्तो त्यस्तै भएर बसेको जस्तो लाग्ने क्या। अनि त्यही भएर आज चाहिँ अनि सबैजना माइजूहरू चौतारो छ, नयाँ चौतारो। हामी चाहिँ यहाँ घाँस काट्न जाँदा पनि बसेर जान्छौँ, आउँदा पनि अब छरभित्र पर्छ नि त। अनि फर्किँदा पनि यहाँ भारी बिसाएर फर्किने गर्छौँ। यहाँ जानुभन्दा अगाडि सबैजना एकैछिन बस्न जान्छौँ हामी। ल, सबैजना बस्न थाल्यो। घाम ताप्दै अहिले चाहिँ अब अल्छी घाँस काटिरहेको फेरि शीतल बस्छौँ हामी।
यता भन्दा उता माथि छ क्या दिदी दाउरा। वन विभाग।
जुसा।
अब रातै बाह्र छ नि त।
कता देखे म रातै?
ए, यहाँ माथि।
उ त्यहाँ माथि छ।
कालो भएर फल चाहिँ कति मिठो हुन्छ। यता माइजू खानु त, मिठो थियो? मिठो रहेछ?
खै के कहाँ हो कि दा, खै कहाँ देख्छ हामी देख्दैन।
मिठो छैन के?
अमिलो अमिलो गुलियो गुलियो छ।
नपाएको भएर। यहाँ चाहिँ अमलाको बोट रहेछ। यहाँ अमला टिप्नु हुन्छ त्यहाँदेखि।
छ के?
अमला रहेछ नि त।
कति?
भाइ चाहिँ अब यहाँ माथिको अमला टिप्नको लागि गलेक बनाएर होइन उल्टे।
अस्ति पुष्पाले यसरी कसरी हो? हेरी टाढ को बोक्छ घाँस?
अलि आउँछ बानै फेरि। ल, पहिला एक कुन्टा फल, हामी एक कुन्टा खाऊँ।
रोटेर रहेछ तेरो बाजे बरु अलि तोकिदियो भने गयो कि। ओइ जम्मै झ्याउरी परेर बस्यो र।
अमला घामले डढेको होला हौ।
त्यहाँ बाँच्ने के अरे लाएर यिनीहरूले कत्रो कत्रो
मन चाहन मन टिप्थेँ, म चाहन सक्दिनँ। ऊ लाठी ज्ञान भनेको थिएन, कत्रो रुख रहेछ यहाँ त।
के झारिदिन्छ मैले नभेटेको ठाउँको।
आ ऊ त झार्दैन, ऊ त छेउनेर कति धेरै फलहरू चारवटा।
झरे है बस्छ कति।
आ पुस्ता टिप। आ झरे, त्यसको त हामी यहाँ टिप्छौँ नभए। ले साथ चेस।
काटेको त्यो ठाउँमा झरेन कि के भएर हो?
मलाई दुइटा मात्रै। खै कति ल्यायो भाइ? वा, यति रहेछ।
उहाँले टिप्नु भएको देखाउँदै त ल्याएन कति भयो?
यति भयो। मेरो मुख नदेखाने गर्छु। गए जाऊ।
खान्छ आमा लागिरहन खाँदै मैले पुरे बसेँ आमालाई।
अब उसमा के अरे हाम्रो बुथमा अब नयाँ मान्छे निस्किने कतिजना छ?
सक्नुहुन्छ कि यता?
त्यति पुग्छ पुग्दैन।
यो कहाँ खाएको थिएँ कि मैले? यो त नि के यो त हाल्न।
त्यति मिल भएको।
नखाइ देखा भैया।
बाँडेर देऊ न के हो हामीलाई, हामी तिमी खाँदैन र त्यहाँ तिमीहरू बाँड।
एकै बान then त्यहाँबाट चेमचेम गरेर।
म ल्याउ क्या चार पाँच।
कति दिउँ तिमीलाई?
धेर नदेऊ।
त्यति भन्नु।
मैले सब थापेँ है अरे।
त्यस्तै हो, जम्मै पेचर पेचर मात्र।
बाँडेको है आमालाई।
भयो।
खान्न?
ल पुसा थाप आउँछ नि।
यो अब फेरि त्यही नपरेको यस्तै नपरेको। कुवाको बाद लानु पर्यो अलिकति।
अनि ऊ छ नि त थोथोरे खान्छ।
त्यहाँ हेर त किरा
2 4 6 8 10 12।
टाँस्यो अब टाँस्यो। ए छिटो छिटो
बोजिर बोजिर जुर्मिन्छ मैले झन् लान मन लाग्छ
म कहाँ थाप्ने, थाप्ने कुरो छैन।
हाल नि त्यहाँ थाहा पाउन कहाँ।
सिलाएर आयो है।
मलाई नि मैले त्यहाँ थाप्दै होइन, मलाई त
के
त्यहीँ हालिदिन्छु म।
ल
कुटेको भए हिजो एउटा खाएको त भयो। कति हालेको यहाँ?
मेरो भाग नि के
मलाई यति भयो धेरै भयो कि थोरै भयो।
खै
यो मलाई अलि थोरै भयो।
धेरै हजुर, हामीले मेरो खाने त होइन, अब हाम्रो त घर अलिकति
ल भयो भएन
सन्ध्या एउटा खस्या, एउटा खस्यो त्यहाँ
यति छ मलाई यी
त धेरै भएछ।
तैँहरू आउनु पऱ्यो भने
हेर
म एउटा खान्छु।
होइन लोकल हो।
खास्यो झन्। यी गाउँ अब त
कस्तो मैले माइजू माइजू हामी त्यो टपा खानु के नि डाँडा खानु भनेको क्या।
कति भएको थियो सबैको गर्दा?
के एक भाँडा?
एकमा देखेन
ए मलाई पनि एउटा भाँडा ल्याउनु त।
होइन होला, बढी होला, बढी होला।
होइन खल्तीमा हाल्यो भने त खानु मन लाग्छ अहिले।
यहाँ खल्तीमा हाल्न,
तिमीले त हुन्छ हालेर मलाई चेन हुनु परेन।
यहाँ हाल्न, चेन हालेर।
यहाँनिर खस्या खस्या गरेको मान्छे।
हाम्रो गाउँ त्यति दुई मुठी आयो। ए कस्तो ल्याएको पानी हेर्नु नि।
ए
के पातो
मान्छे खोइ त हँ घना जङ्गल साथीहरू, कस्तो घर होला यो। ल त मुनि मुनि कुरा जान मान्छे यता पानी पुगिसक्यो घाँस खानु। अनि पानी खानु साथीहरू, टिक्का लगाएर यहाँ कहाँ खाने पानी चाहिँ? पानी खाने कहाँ चाहिँ हो? खाने खाने दाउरा हेरे कहाँ पानी खाने के? पानी खाने ल खाऊ त म यहाँ।
यहाँ आउन त्यसलाई हालिदिन्छ नि त। अन्त काटे माछाले उही मैला झन् म आफैले गरेर।
मिठो आमालाई पछि खाँदा गुलियो भए झन् टन्नै ल। ए माइजू त खोज्छ खोज्छ घाँस हौ। भयो अब म खान्छु, त्यहीँ खान्छु। माछा भित्र बस्यो त माछा।
जिल्ला जिल्ला
धेरै माछा रहेछ साथीहरू नि।
भ्याउ भने जान। अब जाने होइन? पानी खाऊ न, कस्तो आउँछ पानी।
खाइसक्यो अन्त।
यही त हो नि, ऊ त्यहाँ माथि त हो नि चारामा गनाउनु है।
खै एउटा आमालाई ल्याउँछ भित्र गएर खाइसक्यो मैले दुई तिन
ए चुरुङ गर न,
के
गरिसक्यो कि होइन, अहिले खाने मात्र भए।
सबै गयो। पुगेन त। ऊ त्यहाँ माथि नै हुन्थ्यो क्या। त्यही एकपल्ट समातेको माछा
भएन, समातेको नि कि
माछा ल्याउनु त के के गर्छ गर्छ।
ओइ झिङ्गा पुष्पा हेर झिङ्गा ऊ
ए यसलाई पातमा राख्नु फेराएको आउँदैन। ए किन सामान्य हो कि बिचरालाई? कत्रो होइन पसेको नुन पानी लाउनु।
के ओइ म आम्नै एक दिन मार्नलाई यता पानी छ्याप्नलाई।
किन समात्यो कि दिदी?
यहाँ त पानी सुकाउनु सक्छ कि मान्छे? यहाँ त कति छ, यहाँदेखि छ्याप्दै जायो हो, त निस्केर गएको म
बिचरा मर्छ कि अहिले?
यहाँ देखा है, म छोड्छु यसलाई।
खोइ कस्तो, खोइ कस्तो, म हेर्छु एकचोटि।
रुममा खोलामा के के गरेन गरेन।
पज गर् त्यसरी।
रुममा खोला चे खाएको रहेछ मजा के
मर्छ फेरि।
धेरै लिएन, यी जे पनि धेरै भएपछि नमिठो हुन्छ हो नि।
हो।
अरू माछा हारसँग यता जा भन्नु पर्यो, छ्याप्ने भयो।
अझै पुगेन तिमीलाई पुठे मलाई कत्रो कत्रो मुठो बाँधेको ए दाउरा नि एक भारी पाएछ। कस्तो होला? किन उल्टो हालेको तपाईँले? मुनि चाहिँ सानो सानो माथि ठुलो हाल्नु न, अलिक भलन्टै आउँछ तल, अनि थाहा पाउँछ। झन् माथि ठुलो हाल्ने होइन र? दिदी राम्रो हो त नि। एक भारी दाउरा बोसीको बान घाँस बेस्ट राम्रो हो हाम्रो लागि त। हाम्रो गाँटो बान तपाईँको त्यो घाँस खान्छ के अरे? सार्छ तिम्रो दाउ 5 मिनट, मेरो कति मुठा छ? कति धेरै हो कि दिदी? किन हँस्यो खालि तपाईँले यस्तो राख्ने हँस्यो? यो पुष्पा अझै भ्याएन रहेछ क्या।
ल छिटो एउटा गीत गाइदिनु त ल।
कोही के अरे
यता हेर्न,
ए मलाई चाहिँ किन ध्यान परेको छैन कोही मसा मस्किनी आफै भात पकाउने आफै पस्किने, त्यही हो भन्न खोजेको।
गीत गान त एउटा। पुस्ता गान त एउटा।
म जान्दैन।
अनि
गान यता, यता गान छिटो छिटो।
त्यो छैन जोडी छैन मस्किनी आफै भात पकाउने आफै पस्किने
छैन मस्किने।
सही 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 भन।
काश्मीरे। अनि म मात्र गाउने, ऊ चाहिँ नगाउने रे।
कहाँ त्यो दङ्गाल झ्यादिन गागा भनेर।
माइक हो
न त्यो हात नसमाउन, माइक समातिर त गाउन
छिटो।
त्यही जाने। इन्ट्रोडक्सन.
छिटो गाउनुहोस् एउटा गीत।
Mic check, mic
check.
1 2 3।
नबोलाएर क्या त्यहाँ
धन्यवाद माइकसँग दिनुभएको प्रिय भाइ अन्जन थापा मगरलाई। हे अहम। आज हामी जङ्गलमा आएको, जङ्गल आउँदा
अथो
कुखुराको घर भेटेको, त्यो घरभित्र एउटा मान्छे थियो
घर
भेटेको भन्नु।
भेटेको। त्यही भेटेको मान्छेलाई अहु अहु गरेर बोलाएको, त्यो मान्छे पनि अम अम गरेर खुर्पटा खोटा खोटा गरेर गएको।
नबोलेको।
लाइब्रेरीलाई ल बाँकी उता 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 अर्को माइकबाट check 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 check. उता उता
घाँस गीतै जान्दैन, घाँस काट्न जङ्गलमा झरेको ए कुखुराको घर देखेर डराएको।
गाईलाई चराउँदै।
उता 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 उता।
ए मलाई पनि कुखुराको खोर हेर्न साह्रै मन लाग्यो। त्यही बेलामा त्यो मान्छेले घाद्रा घुत्रुक गरी तर्साएको। तर्साएपछि हामी गयो कहाँ रे? हामी फर्केर आयौँ।
तलतिर।
ठुलो मान्छेले।
त्यसैपछि ठुलो मान्छे दुई तिनजना बोकेर हामी पनि आयौँ लाइब्रेरीलाई। उता उता उता, चेक चेक।
ए वनमा आउँदा कोपारेर रगतमै भएको छ। वनमा आई काँडाले कोतारेर रगतमै भएको छ।
चुसचुस भएको छ।
घाउ बिर्सानै आमालाई खाएर एकदम खुसी भएको छ।
हिजो पनि घाँस काट्नको घाँसबारी बोकेको, घाँसबारी बोक्दा जुकुरियाले नाकतिर कोतारेको, त्यही देखेर आज फेरि अलि बिस्तारै हिँडेको, आज पनि जुकुरियाले खुट्टातिर कोतारेको।
हे हिजो हेर निधारमा, आज हेर हातमा, हिजो हेर निधारमा, आज हेर हातमा, पानी खान गएको हामी भोकोट्याको पातमा।
पानको पात। ए।
उता उता।
ए पानी खान जाँदाखेरि फ्यासो टिपेर खाइयो, त्यही भुइँमा यसो आँखा तन्काएर हेरेको त झिङ्गा स्याउली स्याउली देख्यो। हामी एक दिन पानी छ्याप्न आउने हो, टन्ना झिङ्गा समाएर खाने हो। उता उता उता, चेक चेक।
झिङ्गा हेर कति ठुलो, आँखाले नि देख्ने। झिङ्गा हेर कति ठुलो, आँखाले नि देख्ने, पकाएर खाँदाखेरि टाप्केमै हराउने। उता उता।
हे मैले अझै कत्रो छ भने एउटा झिङ्गा समय हेरे, बिचरा झिङ्गा छोडिदिएको त उता नै परेर मरे लैबारीलाई।
त्यही मरेकोलाई पानी खुवाई बचाउने कोसिस गर्ने, कोसिस गर्ने। अब यही पाखामा कुखुरा हेर छारापाटा चर्ने। उता उता।
हे आज मैले 5 मुठा घाँस काट्यो, घर कसरी जाने?
औ।
बिचा बिचा हेर मैले एक भारी दाउरा पनि घुसाउने, हे बरै घर कसरी जाने?
घर हेर टाकान टुकुन हिँडेर हो जानी, घर हेर टाकान टुकुन हिँडेर हो जानी, सकेन भने बाटोतिरै आधी घर आधी फाली जानी।
हे जसरी नि घर जसरी नि गइन्छ, घरलाई मजाले रेस्ट गरिन्छ, बल्ल परे माकुरे जालाई।
हे घरमा जान 1.5-2 घन्टा लागिहाल्छ हामीलाई, घरमा जान 1-2 घन्टा लागिहाल्छ हामीलाई। स्वामीको बोट गएर ठ्याक्कै मार्नु परै।
हे आमालाई खाइ, आमालाई खाइ हेर दाँत के साह्रो कुरेको, हामी यहाँ बसेको होइन दाउरी माइजू र बेनी माइजूलाई कुरेको।
कुर्दा कुर्दै के के सोच गीत पनि गाउने, आमालाई खाएर ए आमालाई भाग लाउँदा एक एक मुठी पर्ने।
हे घर कसरी जाउँ आज मलाई त्यस्तो भइरहेछ, हाम्रो गीत सुनेर उता बेनी माइजू गरिरहेछ। हे बराइ।
हाम्रो गीत गाउँदा पनि जो पनि हाँस्छ, हाम्रो गीत सुनेर त जो पनि हाँस्छ। घर जाँदा जाँदै आमालाको पावर हामीले पनि देखाउँछ।
पहिला पहिला हामी यता घाँस काट्न आउँथ्यो, तनहुमा भोइस अफ नेपाल नआएर मात्रै हो, नत्र चारवटा चेयर फर्काउँथ्यो।
चारवटा मात्रै होइन हजुर, अडियन्सलाई पनि हामी मात्रै सारा संसार।
भन तिमी। हे चारवटा चियर फर्लक्क फर्के, तिमी कतातिर जान्थ्यौ?
कसरी फर्किन्थ्यो?
राजु लामा सेन्चुरी उदय सोताङ मेली बराइतिर कतातिर फर्किन्थ्यौ हे बारै।
ए गाउनलाई त सबैजना उत्तिकै छन् हेर, गाउनलाई त सबैजना चरै उत्तिकै छ हेर, राजुतिर गयो भने कट्टुमा घुसेर।
ए ल अलि ध्यान। ए लौन प्रभु हाम्रो पुकार कसैले सुनिदेऊ, हाम्रो यो गीत गाउने कला भोइस अफ नेपालसम्म पुर्याइदेऊ लबरीलाई।
भोइस अफ नेपाल थारू सबै हाम्रो गीत सुनि जिल पालेर त्यही कुर्सीमा फक्लक फक्लक ढली।
ए हामी भोइस अफ नेपाल गएको भए चेयर मात्रै होइन हजुर, स्टेज नै फर्किन्थ्यो होला हे बारे।
भोइस अफ नेपाल ढाका मिलाएको नाच।
ए भोइस अफ नेपाल।
आया मेरो।
ए नेपाल आइडल पनि हेर हामी हो जानी, त्यही स्टेजमा गएर एक दुई चरण गाउने।
हे म त हेर मेरो स्वर सुन्दा भोइस नेपाल जाने त जाने, अडियन्स भएर होइन कोच भएर पो बस्ने।
को
सुन, कोच भएर बस्ने राजु मेलिना सेन्चुरी र उदय सोताङलाई अडियन्स बनाउने, हामी चाहिँ कोच भएर एक कुन्टा दुईटा कुर्सी समाउने।
खेम।
ए कुर्सी मात्रै होइन, हामीले भोइस अफ नेपाल सबै हाम्रो हातमा लिने, सबैजना मिलेर आफ्नो मान्छे जिताउने।
चुनावतिर।
हजुरलाई चाहिँ चुनाव लगाइरहेको छ, त्यो हल पुरै मेरै हो, किन धक्कु लगाइरहेछ?
धाकुलाको होइन हजुर, के अरे धाकुलाको होइन हजुर, कुरा मात्रै गरे त्यही गएर के हो नाचेको।
उयो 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 अब घरतिर गयो, हेर हजुर उसको कुरा सुनेर मेरो मिराब्दी नै रोयो, निस्क्यो खेयो।
भ्यायो पास। ए ल एन्डिङ एन्डिङ।
हे अब हामी घर जान्छौँ, बाई बाई छ सबलाई। सबलाई जजहरू चारवटा कुर्सी फर्काउनु है हजुर, बाई बाई भ्यायो।
हे अब हामी घर जान्छौँ भन्न चाहन्छु, बाई बाई सबलाई। हाम्रो माइजू माथितिर घाँस बोकेर उभिएको छ ठिङ्ग्रै। हे बाई बाई बाई।
बाई By by by. A voice of Nepal.
छ्या।
घाँस धकाउने प्रोसेसमा अब साथीहरू हामी चाहिँ ल।
गरौँ हो त है कोसी। गरौँ हौ।
अन्त यतातिर जानु बाटो छैन र।
के हो के? कान क्यान पर्यो होला।
काटी छ।
के गर्नु त्यो के? नाच के? छ्या। पट्टक्या। अँ।
बारी बिछाना आइपुग्यो।
लौ भात
हामी दुईजना माइजूहरू। सो।
यी पोका बुमु हामी।
छिटो धुलो दाले।
रैँसी रहेछ, रैँसी।
ओइ। बिसायो बिसायो दाउरा पनि।
अहिले कसले तानिदिने हो माथि गयो।
माइजू नाकु आल्टु बे।
कति हरियो देखाएको घाँस।
ल।
कसको चाहिँ हरियो छ र, जम्मैको हरियो छ हो। लालमाया त्यही भएर सेकेन्ड लालमाया भनेको भेनाले होइन त।
हामी चाहिँ फर्केको, अब यहाँबाट हिँडेको घरमा।
त्यस्तै कसले होइन, माथि फालेको झरेछ क्या तल।
माइजू। हान बाख्रा रिएक्सन हामी आएपछि।
ल जानु है।
जाऊ हान माइजू नि है। थाहा पाइ बाख्राले। ओ धन्दा झ्यादेको मलाई। हाँ? बिस्तारै। अल्छीहरूको लागि सधैँ बाटो हो। बिसान।